प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताको रिङ आउट भएपछि सत्तारूढ दलहरूप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। अहिलेको सत्ता राजनीतिमा एमाले काङ्ग्रेस एकै ठाउँमा रहेको भए पनि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गरम रहँदै गर्दा अर्का सत्तासीन पार्टी काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति भने उनी अलि नरम देखिने गरेका छन्। सदन होस् वा सभा, पुष्पकमल दाहालको 32 नम्बरको जादुले काम नगरेपछि उनको अभिव्यक्ति चर्को हुने गरेको छ। उनले आफूहरूलाई कमजोर र निरीह प्रतिपक्ष नठान्न सत्तापक्षलाई चेतावनी दिने गरेका छन्। बलियो प्रतिपक्षका रूपमा अघि बढ्ने बताएका दाहालले सबै दल जनताको ठूलो निगरानीमा रहेको भन्दै प्राविधिक रूपमा एमाले काङ्ग्रेस ठूलो भए पनि जनतासँगको सम्बन्ध कमजोर रहेको बताएका छन्। संख्याको भ्रममा नपर्न भन्दै उनले इतिहासका ठूला शिक्षा होइन, छेउका श्रीलङ्का र बङ्गलादेशका घटनाबाट सिक्नुपर्ने बताएका छन्। प्रतिपक्षीय नेताको हैसियतमा सदन सभाहरूमा बोल्ने क्रममा सरकारमाथि थुप्रै प्रश्न उठाउनु अनौठो होइन। प्रतिपक्षले खेल्नुपर्ने भूमिकामा पुष्पकमल दाहाल अग्रसर बन्नुलाई अन्यथा भन्न पनि नमिल्ला। तर युद्धपछि एकाध पल्ट बाहेक धेरैजसो सत्तामै बसेर राज्यको भोगचलन गरिआएका माओवादीका शीर्ष नेताले श्रीलङ्का र बङ्गलादेशको दृष्टान्त दिँदै प्रधानमन्त्री केपी ओली र सत्ता साझेदार काङ्ग्रेसलाई चुनौती दिन भने सुहाउने कुरो पक्कै होइन। जनताको मतमा क्रमशः साँघुरिँदै गए पनि दाहालले आफूसँग असन्तुष्ट तिनै जनताको समेत पक्षबाट आवाज उठाउन खोजेका छन्। तर दाहाल किन बङ्गलादेश र श्रीलङ्काको विशाल भिड देखाएर त्रास सृजना गर्न खोज्दैछन् त, जबकि उनी त्यही भिडसँग डराएर काठमाडौँबाट सिराहा, सिराहाबाट चितवन, चितवनबाट गोर्खा सरिरहेका पात्र हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अथवा अन्य शीर्ष तहका नेताहरूबारे प्रश्न उठाउने ठाउँ नभएको होइन। तर पुष्पकमल दाहाल समेत करिब 1.5 महिना अघिसम्म संसदको सिट एरेन्जमेन्ट बदलिएका भरमा प्रश्नबाट बाहिर पक्कै छैनन्। सिंहदरबारको कुर्सी मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पेरिस डाँडाको कुर्सी पनि अहिले हल्लिन थालेको छ। दुई ठूला दल काङ्ग्रेस एमाले बीच सत्ता समीकरण बनेपछि संसदीय गणितमा तुरुपको एक्का बनेको जादुई नम्बरको औचित्य तत्कालका लागि समाप्त भएसँगै एकातिर उनी सत्ता खेलको रिङबाट बाहिरिएका छन् भने अर्कोतर्फ उनको नेतृत्वलाई लिएर पार्टीमा प्रश्न उठ्न थालेको छ। काङ्ग्रेस एमाले सरकारप्रति उनको चर्को आलोचना सत्ता विमुख हुनुपर्दाको पीडा त हो नै, उनले सरकारको चर्को आलोचना गरेर उसलाई दबावमा राख्ने रणनीति लिएको राजनीतिका जानकारहरूको तर्क छ। तर जसरी नेपाली राजनीतिमा आगो बाल्ने जस्तो अभिव्यक्ति पुष्पकमल दाहालले दिइरहेका छन्, त्यो सही कुरा नभएको अधिकांशको मत छ। अहिलेको नेपाली राजनीतिमा आगो बाल्ने होइन, आम मानिसका निराशा चिर्न पानी हाल्ने नेतृत्वको आवश्यकता रहेको अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ। शान्ति प्रक्रियामा आएपछि 18 वर्षमा कुनै न कुनै रूपमा 15 वर्ष सत्तामा रहेको माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल अरूलाई आक्षेप लगाउँदैमा उनको अस्तित्व रक्षा हुँदैन।